दर्शक महानुभावहरू, वृद्ध बाबा-आमाको मनै रुवाउने कथा। 83 वर्षका बुवा हिडडुल गर्न सक्नुहुन्न, पेटको ठुलो रोगी हुनुहुन्छ। 67 वर्षकी आमाले दुई चारवटा बाख्रा पाल्नु भएको छ र उहाँ ग्वाला गएर पनि घाँस काट्ने गर्नुहुन्छ। सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेला भने म तुलसीपुर उपमहानगरपालिकाभित्र आइसकेको छु र यहाँ दर्शक महानुभावहरू, अहिले चाहिँ म बाआमासँग कुराकानी गर्दैछु। उहाँहरूले चाहिँ राम्रोसँग कान सुन्नुहुन्न, त्यही पनि म कुराकानी गर्ने प्रयास गर्नेछु। बुवा नमस्कार। बुवा नमस्कार। अलि बोल्न सक्नुहुन्न नि? बुवा बिल्कुलै पनि बोल्न सक्नुहुन्न, आमा चाहिँ बोल्नुहुन्छ, बुवा चाहिँ कति पनि बोल्न सक्नुहुन्न, एकदमै वृद्ध हुनुहुन्छ। आमा नमस्कार।
के भन्नु, नमस्कार।
नमस्कार आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु म त, सन्चै छु। बड्डाभरि बिमारी बिमारी पऱ्यो, पेटै दुख्छ, पेटै दुख्छ, पेटमा पट्टि कुच्चिन्छ, यत्रो काँडो छ।
ए पेट दुख्छ? अनि तपाईँका छोराछोरी कहाँ छन्?
मेरो छोराछोरी इन्डिया छन्, दुई भाइना छन्।
कति भाइना छन् छोराछोरी? छोरा जेठो कि छोरी?
छोरो एउटा, छोरी एउटी, दुई भाइना।
ए दुई भाइना छन्। इन्डिया कहिले गएका हुन्?
पहिलेको छोरी पहिला घरकी हो, यो घरबाट छोरो
छोरो। अनि छोरा इन्डिया गएको कति भयो?
भयो। इन्डिया गएको त इन्डियाबाट आउँछ जान्छ, आउँछ जान्छ।
तपाईँलाई खर्च पानी दिनुहुन्छ कि नै?
खर्च पानी यसपल्ट आमा दिएन, पहिला भएर दियाउँथ्यो,
अहिले दिनु भएन
यसपल्ट थिएन पैसा आमा भन्दा भनी गइदियो।
हो नि? अनि खानापिना कसरी खानुहुन्छ तपाईँहरूले?
खानापिना अब के गर्नु त, अब खानापिना बट्टाको बट्टा आउँछ, बट्टा त्यही बट्टा नबट्टा पाऱ्यो, त्यही खायो, त्यही तिर्यो, त्यही खायो, त्यही तिर्यो, त्यही हो।
छोराको बिहे भएको छ कि छैन?
छैन,
अनि छोराले फोन सोन गर्ने गर्नुहुन्छ कि नै? मोबाइल छ कि नै?
मोबाइल छैन, मोबाइल पनि छैन।
फोन पनि गर्नुहुन्न?
फोन पनि टाढोबाट फोन, अब मोबाइल भए पनि हामीले कान सुन्दैनौँ, कान नसुनेपछि मोबाइल किन राख्ने? उसै मोबाइलबाट उसै अन्तबाट गर्छौँ हामीले फोन।
अन्तबाट गर्नुहुन्छ? हेर्नुहोस् त दर्शक महानुभावहरू, यो बिचरा बुढा बा आमा, छोरा चाहिँ इन्डिया जानु भएको छ अरे, पहिले चाहिँ दिएको थियो, यो पटक आयो, पैसा छैनन् आमा भनेर गयो, पैसा खर्च पानी दिएन भनेर भन्नुहुन्छ। बिचरा बुवा एकदमै बिरामी छु भन्नुभएको छ। के हुन्छ बुवा, पेट दुख्छ? बुवाको चाहिँ एकदमै पेट दुख्छ गरे, खिल काँडो जस्तो छ पेटमा भनेर भन्नुहुन्छ आमाले। एकदमै दर्दनाक यो पीडा तपाईँहरूको सामुमा ल्याएर आएको छौँ। आमा कति वर्ष हुनुभयो?
म 16 सालको हुँ।
हजुर, 16 सालको हुनुहुन्छ। अनि बुवा नि
म 1 सालको लेख्या छ।
1 सालको हुनुहुन्छ बुवा? 1 सालको लेखा छ नागरिकतामा?
नाइ त म एक सालको लेख्या छ। मेरो 16 साल माघ हो।
हजुरको 16 सालको लेखा छ, माघको हुनुहुन्छ नि। अनि यतातिर बाख्रा पनि पाल्नु भएको रहेछ नि?
बाख्रा पाल्छु गइहाल्छन् बाहिर, पाल्छु गइहाल्छन्।
बेच्नुहुन्छ?
पेट्ने यसपल्ट पेट्ने छैनन्।
ए बेच्ने छैनन्, तर बाख्रा पाल्दै बेच्दै गर्नुहुन्छ।
बाख्रा अब धेरै पाल्न सकिन्न, बाँध्ने ठाउँ पनि छैन, त्यही हो। अलिकति एक दुईवटा भयो भने बाँधिन्छ, छोरा छैन।
यता जङ्गलतिर लग्नुहुन्छ कि कहाँ लग्नुहुन्छ नि बाख्राहरूलाई?
हजुर,
बाख्रा चराउन कहाँ जानुहुन्छ जङ्गलतिर?
बाख्रा त्यही भएर जङ्गल भएर
अनि घाँस कसले काट्छ त? तपाईँ त काट्न सक्नुहुन्न होला।
घाँस हामीले काट्छौँ।
ए तपाईँले काट्नुहुन्छ घाँस? यति बुढेसकाल लाग्दासम्म नि घाँस काटेर ल्याउन सक्नुहुन्छ?
घाँस काट्न जान्छु।
यस्तो जमिनको घाँस काट्नुहुन्छ कि रुखको घाँस?
हो के अन्त अब रुख चढ्न सकिन्न, भुइँ घाँसभरि काटिन्छ।
भुइँका घाँस पनि काट्नुहुन्छ नि? तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ? तपाईँलाई धेरै मान्छेहरूले हेरिरहनु भएको छ अहिले मोबाइलदेखि, के भन्नुहुन्छ?
के भनौँ र हामीले, के भनौँ?
बुढो बिरामी हुनुहुन्छ, बुढोलाई औषधि उपचार गर्ने पैसा चाहिएको छ कि नै?
पैसा चाहिएको छ त, अब पैसा उसले छोड्दैन। अब पैसा त यहाँ चाहिरहन्छ, पैसा पेट दुख्छ, बिमार हुन्छन्,